पछिल्लो 24 घण्टामा २,५०० बढी सवारी चालक कारबाहीमा, झण्डै ५ लाख राजस्व संकलन। पछिल्लो 24 घण्टामा २,२५६ सवारी चालक सवारी नियम उल्लङ्घनको कारबाहीमा परेका छन्। यसबाट राज्य कोषमा रु 4,91,500 राजस्व दाखिला भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार मादक पदार्थ सेवन गरेका 151, नियम विपरीत राइड सेयरिङ गरेका 111, सङ्केत बत्ती उल्लङ्घनकर्ता 142 र तीव्र गतिमा सवारी साधन हुइकाइएका 230 जनालाई कारबाही गरिएको हो। यसैगरी लेन अनुशासन पालन नगर्ने 33, निषेधित क्षेत्रमा हर्न बजाउने 193, सडक पेटीमा सवारी साधन पार्किङ गर्ने 117, एकतर्फी सडकमा सवारी चलाउने 118 र अन्य सवारी नियम पालना नगरेका 1161 जनालाई कारबाही गरिएको ट्राफिक प्रहरीले जनाएको छ।